यो मेरो लागि एउटा अवसर पनि हो, चुनौती पनि हो, दुइटै हो। म्याक्सिमम साहित्यिक क्षेत्रमा कलम चलाइराखेको हो। लामो समय काठमाडौँमा बिताएँ र आफ्नै क्षेत्रको लागि केही गरौँ, फर्केर फेरि आउनै पर्छ यता, किनभने आफ्नो सालनाल गाडिएको ठाउँ यतै हो, बाल्यकालका पाइला नापेको ठाउँ यही हो। यही सोचेर म यतातिर आउने सोच बनाएको थिएँ। त्यो क्रममा 2-3 वर्षसम्म लगातार अनुसन्धानको क्रममा पनि जिल्ला जिल्ला डुल्न थालेँ। त्यही बिचमा कहाँ कहाँबाट यो संयोग जुट्यो, दाइसँग कुनै साथीले बिचमा कुराकानी गर्नुभयो, त्यो भएपछि दाइसँग चिनाजानी अगाडिदेखि नै थियो र एउटा सौभाग्य पनि हो। अब रह्यो कुरा काम गर्दै जाने क्रममा मेरो सिद्धान्त जिन्दगीमा के छ भने सिनियर जुनियर कोही हुँदैन भन्छु म। हाम्रा नैतिक पक्षहरू आफ्नो ठाउँमा छन्। हामी सिद्धान्ततः पत्रकारिता क्षेत्र यो हो भनेर पढ्छौँ, व्यवहारिकतः होट ए टु जेड त्यही एप्लाई गर्न सकिराखेका हुँदैनौँ। समय परिवर्तन भएसँगै हामीले केही केही कुराहरू सिद्धान्तलाई छोडेर व्यवहारिक ढङ्गले पनि लैजानुपर्ने हुन्छ। त्यसकारण एउटा संस्कृतमा श्लोक छ, अमन्त्रम अक्षरम नास्ति नास्ति मूल मनोसुदम अयोग्यम पुरुषो नास्ति यो जगस्त दुर्लभम भन्छ। त्यस्तो कुनै अक्षर छैन जसबाट मन्त्र बन्न सकोस्, त्यस्तो कुनै वनस्पति छैन जसकोबाट औषधि बन्न नसकोस्, त्यस्तो कुनै मान्छे छैन जो योग्य बन्न नसकोस्, किनभने उसलाई योग्य बनाउने गोरेटो देखाउने हामीले हो। सत्मार्गमा लगाएपछि हरेक मान्छे योग्य बन्छ, हरेक मान्छे ज्ञानी बन्छ, हरेक मान्छे विद्वान बन्न सक्छ। तर गोरेटो गतिलो भेटाइदिएन र अग्रजहरूले राम्रो बाटो देखाइदिएनन् भने काम लाग्दैन। यति मात्रै हो।